पशुलाई नछोडौँ है, पाप लाग्छ, एक दिन मरेर जानुपर्छ। तिमीहरू पनि मर्छ, त्यो यो बाछो पनि मर्छ। यो खानी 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 दुध खानी यसरी बच्चालाई बाटोमा छोड्ने, ए बाबा कति अत्याचार गर्छु है तिमीहरूलाई। म 10 औँला जोडी बिन्ती गर्छु, यसरी बाटोमा नछोडिदिनुहोस्। हेर्नुहोस् के गर्नुपर्छ र, यति घाँस दिनुहोस्, पानी दिनुहोस्। यसरी बाटोमा छोडेर चितुवाले खान्छ, यो मान्छेले लगेर काट्छ। अब यो हामीले त संस्थामा उत्तम सरलाई यति कोटी कोटी नमस्कार छ। प्रत्येकपल्ट हामीले दिनको एउटा रेस्क्यु गरेर पठाएको छ। सरहरूको पनि त समस्या हुन्छ। हाम्रो सरकारले गर्दैन। यो सरकार तिमीहरू कहाँ खायो, यसमा जाओ, त्यो पशु पन्छीमा जाओ, अत्याचार अत्याचार भइसक्यो। यो एनिमलले जसले माया गर्नुहुन्छ, जसले सेन्टर खोलेको छ, सबैले यो गाई पाल्ने ठाउँमा सेन्टरहरूमा जहाँ जहाँ यो फर्म खोलेको छ त्यहाँ सबैले छानबिन गर्नु पर्यो। यो धेरै अत्याचार भयो। सरले पनि उहाँ लगेर राखेर के पकाएर खाने भरे यो त्यहाँ राख्ने ठाउँ हुनु पर्यो होइन। हामीलाई त अब खाना खुवाउन आयो, माया लाग्छ, पीडा लाग्छ। अब यो हेरेर आएर बसिरहेको छु म, 2 घन्टा भयो यहाँ आएर बसेको। अब यो बच्चाले कहाँ लगेर छोड्न सक्ने स्थिति पनि हामी केही पनि हामीमा मानवता छ, हामीलाई दया लाग्छ। यसरी नछोडौँ। हेर्नुहोस् मरेर जानुपर्छ, एक दिन मर्ने होस्। यो सन्तानले सुख पाउँदैन। तपाईँहरूले यसरी बाटोमा छोडेर तपाईँहरूको सन्तानले कहिल्यै सुख शान्ति हुँदैन। तपाईँ सन्तानहरूलाई 7 पुस्तासम्म खिया लाग्छ यो पशुको। यसरी नछोड्नुहोस् हो। थोरै पानी दिनुहोस्, खाना दिनुहोस्, छाना दिनुहोस्, केही पनि चाहिँदैन। यसले तपाईँको घर पनि माग्दैन, सम्पत्ति पनि माग्दैन। ए कतिन्जेल बाँच्छ र? बाँचे 10 वर्ष बाँच्छ, त्यही नि बाँच्दैन। खाना दिनुहुन्न, धेरै बाँच्छ 5 वर्ष बाँच्छ। यसरी बाटोमा नछोड्नुहोस्। यति अत्याचार भएको छ, यति अत्याचार भएको छ, साह्रै नै पीडामा छौँ। ल है, सबैले मर्नुपर्छ भन्ने चेतना आओस् सबैमा, यही नै भन्न चाहन्छु। उत्तम सरलाई कोटी कोटी नमस्कार छ। उहाँले प्रत्येक दिन हाम्रो एउटा उद्धार गर्नुभएको छ। सर यति पीडा छ, हामी यति पीडामा छौँ, यति पीडामा छौँ कि यो हामी हेर्न पनि सक्दैनौँ कि यति पीडा छ, के गर्ने भने अब यस्तो अपराध।